मङ्सिरको महिना पनि जान लागिसक्यो। आज मङ्सिरको अन्तिम दिन होइन र मितेकी आमा? पण्डित भाइ त अझसम्म पनि आइपुगेनन् त।
आउँदै होला नि त, बेसीदेखि उकालो चढ्नुपर्छ।
केटा पक्षहरूबाट आउने बेला त भइसक्यो, तर पण्डित बाजे चाहिँ अझसम्म आइपुगेकै छैनन्।
हत्तेरी, छोरीलाई अन्माउन पनि कति साह्रो हतार गरेको क्या।
त्यसो भने होइन, तर बिहेको चटारो चाहिँ छिटो सक्न पाए आनन्दै हुन्थ्यो कि भनेर।
होइन हो साइला दाइ, भाउजू के कुराको गन्थन मन्थन गर्दै हुनुहुन्छ एका बिहान बिहानै? जग्गे पनि बिहा गर्न लाग्नु भएछ होइन, के छ र हो आज?
छोरीको बिहे गरिदिउँ भनेर आँटेको, मङ्सिरको महिना पनि लागिसक्यो,
बहिनी त सानै छिन्, यति सानो उमेरमा।
पुगेकै छैनन्।
होइन, तपाईँको भएको आइदिन पनि फुस्कै कसो? बहिनी त सानो, किन यसरी बिहे गर्ने भन्नुभएको छ र?
छोरीको बिहे चाहिँ गरिदिउँ भनेर नि, पण्डित भाइ चाहिँ अहिलेसम्म आइपुगेकै छैनन्।
सबेरै हिँड्या हो, के गर्ने, उमेर पनि ढल्किँदै गइरहेछ, आउँदा आउँदै अबेर भइहाल्यो नि।
हेलो, यहाँ बालविवाह गरेको छ, छिटो आउनु पर्यो, मोबाइलमा केही जस्तो छैन।
ओके, हामी भर्खरै आइपुग्छौँ, जानकारीको लागि धन्यवाद।
ल है, आइपुगेँ म त।
पण्डित काम पाउँदैन यति सानसानो बालबालिकाको बिहे गर्दिन। ए हवलदार, जा घर समात।
होइन, यो के गर्नु भएको तपाईँले? बालविवाह गराइदिँदा त स्वर्गमा बास पाइन्छ भनिन्छ त।
स्वर्गमा चाहिँ बास पाउँछस् कि पाउँदैनस् त्यो त थाहा छैन, तर जेलमा भने अवश्य बास पाउनेछस् मूर्ख पण्डित।
यति साह्रो नथर्काम न हजुर।
सुन्नुहोस् गाउँले हो, बालविवाह भनेको बालबालिकाको हक अधिकार, इच्छा र आकाङ्क्षाको सरासर हत्या गर्नु हो।
त्यति मात्रै होइन, बालबालिकालाई कुनै अपराध बिना जेलमा थुन्नु जस्तै हो। उहाँहरूले बाल अपराध गर्नुभएको छ, यस्ताले त सजाय पाउनै पर्छ।
त्यसैले गाउँले हो, हामी सबै मिली बाल विवाह विरुद्ध आवाज उठाउनुपर्छ।
हो, हामी सबैले
सबै यस्तो सजाय हो, यस सबैले यस्तो सजाय पाउनुपर्छ।
पाउनै पर्छ।
धन्यवाद।
धन्यवाद।
धन्यवाद विद्यार्थी भाइ बहिनीहरूलाई। अब हाम्रा आजका कार्यक्रमहरू हामीले।